नेपाली दुईटा भर्खरका फुलहरू भाइहरू चाहिँ 5 वर्षभित्र जेलमा बसेर यहाँ आउँदाखेरि जसले ब्लड मनीको पैसा सहयोग गरेर पठाएका थिए तिनले भेट्न पाएनन्। एकैचोटि दुर्गे प्रसाईले गएर एयरपोर्टमा गएर भाइ यो तिमीहरूलाई मैले बचाएको 1 करोड 10 लाख, त्यहाँ मिडियामा लेखेको छ है फेरि, 1 करोड 10 लाख रुपियाँ तिरेर मैले लिएर आएँ, तिमीहरूलाई म 50-50 हजारको पनि जागिर दिन्छु भन्यो यो भतुवाले। सुन्नु है यता यो आतङ्कवादीले। अब ती भाइहरू त 5 वर्ष जेल बसेर आएका, उनलाई त कतिखेर आमा बाउको काखमा जाउँ भन्ने, उनीहरूको त्यसै पनि मनस्थिति कमजोरी भएको, 2-4 दिन घरमा रेस्ट गर्न दिएर सत्य तथ्य त खोलिन्थ्यो। अब त्यहाँ प्रेस मिट हुने बित्तिकै 4वटा मिडिया चाहिँ राज्यका तर्फका रहेछन्। तिनले तुरुन्त हामीलाई आएर यहाँ इन्टरभ्यू लिए। इन्टरभ्यू लिँदा भाइ हामी रातभरि सुतिनौँ, हामीलाई चारैतिरबाट पुण्य गौतमलाई पनि फोन आउने, मलाई पनि फोन आउने, आङ्काजीलाई पनि फोन आउने, भनौँ एउटा देशप्रेमीलाई फोन आउने काम भयो। र एकजना भाइले कोरियाबाट लाइभ बसेर के भने भने जुन दुर्गे प्रसाईले गरेको ढोगी काम छ यो त संसारलाई थाहा थियो, जुन आज ब्लड मनीको केसमा दुर्गे प्रसाईले यो प्रकारको सोझा मगरहरूलाई देखेर जुन प्रकारको यसले घटिया काम गर्यो, त्यो घटिया कामले आज ओखलढुङ्गावासीलाई टर्चर भयो। किन भयो भन्नुहुन्छ भने यो अभियानमा हाम्रा एकजना भट्टराईजी हुनुहुन्छ जो अहिलेका हाम्रा तत्कालीन राष्ट्रपतिसँग पनि नजिकता हुनुहुन्छ र उहाँले संस्कृत भाषामा स्नातकसम्म पढ्नुभएको छ र उहाँ एकदम स्वयंसेवक पनि हुनुहुन्छ। र उहाँले जब यी भाइहरूलाई उहाँ फाँसीको सजाय हुने भइसकेपछि उनको बुवा चाहिँ अब यसो चलपल गरेको त दुर्गे प्रसाईका अगाडि पछाडि त उसका प्राइभेट मिडिया छन्, पुकार मिडिया छ, तपाईँको अर्को छ, अर्को छ, 3-4वटा छन् जसले उसलाई हिजोको केसमा फसाइदिएका छन् भने ती जुन तपाईँको दुबईमा फाँसीको सजाय भोग्ने व्यक्तिहरू थिए जसलाई फाँसी हुन्छ भनेका थिए, उनीहरूले त्यो मान्छे पनि मारेका होइनन्, त्यत्तिकै अब फसाइदिए, फसे, उनीहरूको दिन आएको थियो। र उहाँहरूलाई त्यो कुरा आउने बित्तिकै जुन पीडित व्यक्ति छन् जो मरे तिनलाई मार्ने भन्ने दुईजना भाइका बाउ चाहिँ दुर्गे प्रसाईसँग आए। अब कसैले ल्यायो दुर्गे प्रसाईसँग र त्यही भिडियो काटेर बार बार कुदाइयो पनि। र त्यो कुरा आउने बित्तिकै जुन दुईटा भाइ थिए ती एकजना धादिङका थिए, एकजना ओखलढुङ्गाका थिए, ती भट्टराईका छिमेकी थिए। जुन हाम्रो भट्टराई अङ्कललाई जुन दुर्गे प्रसाईले गाली गर्दै थियो उनका छिमेकी थिए भने उनीहरूले चाहिँ स्वागत गर्न काठमाडौँ एयरपोर्टमा आउँदाखेरि पहिले दुर्गे प्रसाईले भ्याइसकेछ र उहाँहरूले हामीलाई फोन गरेर एउटा प्रेस मिट राखौँ भन्नुभयो। किन हामी त हेर्नु देशप्रेमी हो, जसले अराजकता गर्छ त्यसको विरुद्ध त हामी खनिन्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको जुन दुर्गे प्रसाईले भिडियो भाइरल बनायो, कमसेकम पनि 2 करोडले हेरे त नेपाली जनतालाई त उसले बुङ्गा बनायो। अब यहाँ के भइदियो, एकछिन एकछिन यहाँ के भइदियो भने जसले ब्लड मनी चाहिँ तपाईँको जुन मर्ने श्रीमतीलाई 1 करोड 10 लाख रुपियाँ दिएको थियो ती व्यक्तिहरूलाई चाहिँ जसले जस्तो Dubai, Qatar, Saudi, America, Australia, Canada, Okhaldhunga, Ramechhap, Jhapa, Kathmandu सम्पूर्ण गरेर उठेको जुन 1 करोड 10 लाख थियो ती व्यक्तिहरूले चाहिँ दुर्गे प्रसाईले ल्याएको रहेछ, हामीसँग किन चन्दा उठाउनुहुन्छ भनेर उहाँहरूलाई धम्की आउन थाल्यो। त उहाँहरूले त बुझाउनु पर्यो। अब त्यो पैसा पठाएको तपाईँको नेपाल एम्बेसीमा हुन्छ, नेपालमा दुबई एम्बेसी छ, दुबई एम्बेसीमा हुन्छ, डकुमेन्ट हुन्छ, श्रममा हुन्छ, दुबईमा पठाएको चिठी हुन्छ, सम्पूर्ण डकुमेन्ट चाहिँ उहाँहरूसँग छ, दुर्गे प्रसाईसँग केही छैन। दुर्गे प्रसाईको अभियान र दुर्गे प्रसाईले 1 रुपियाँ हालेको भेटिएन। नभेटिएपछि उहाँहरूले आएर दुर्गे प्रसाईसँग त प्रुफ माग्नु पर्यो। मागिसकेपछि दुर्गे प्रसाई हिजो बौलाएर के भन्यो भने पैसा मैले दिएको होइन, मैले आवाज मचाइदिएको भनेर भन्यो। हेर्नु, अस्तिको दिन चाहिँ 1 करोड 10 लाख रुपियाँ दिएर ल्याएँ भनौँ, अझ 4 महिना पनि रोकाइदिएँ भनौँ।
हजुर।
र हिजो चाहिँ उसले के भन्यो भने हामीले प्रेस मिट गरिसकेपछि मैले पैसा दिएको होइन, मैले आवाज उठाइदिएको हो। र यो जुन रविरत्न चुडाल, बौला, भिजिलान्ते, गजेडी अनि आङ्काजी जस्तो भतुवा, ढोगी, अराजकता, भैँसीको मासु खाने, सुँगुरको मासु खाने, गाईको मासु खाने, राष्ट्रिय झन्डा जलाउने, अनि गौतम यो पुण्य गौतम जस्तो फटा, अनि केपी जस्तो फटा, अनि जसले 1 करोड 10 लाख रुपियाँ उठायो भट्टराईजी त्यो बुढो भनेर जुन यसले सराप हो। हेर्नु, आज गिरिबन्धु स्टेटमा बनाएको जुन आठबिगामा बनाएको तपाईँको हस्पिटल छ, त्यो हस्पिटल पनि सरकारी एकीकरण हुँदैछ। किन त्यो त सरकारी जग्गा हो। त्यही भएर 3 वर्षदेखि दुर्गे प्रसाई बौलाएको थियो, त्यो अदालतले पनि सरकारी एकीकरण गरिसकिरहेछ, तर उसले भोग्दैछ नि त भने त्यो सम्पूर्ण जग्गा उसको कब्जा गर्दैछ। त्यो हिसाबले आतङ्कवादीको तरिकाले दुर्गे प्रसाई जसलाई पनि इन्काउन्टर हानिदिने, मिडियालाई हेर्नु। अब हिजो एउटा शब्द के बोल्यो यसले, सुन्नु यता, तपाईँहरू पनि मिडिया हो। उसको पक्षमा लिँदा सबै मिडिया राम्रा भए। जो पीडितले प्रेस मिट राख्दाखेरि जति पनि मिडिया गएका थिए ती चाहिँ डुप्लिकेट युट्युबे अरे, युट्युबेलाई पनि बाँकी राखेन हिजो। जसको एनी टाइम भात नखाइकन गएर उसको इन्टरभ्यू लिन्थे, त्यतिन्जेल ठिक भए। एउटा पीडितको जो ब्लड मनी जस्तो पैसा दुर्गे प्रसाईले अब घिच्यो नि त, 1 करोड 10 लाख त तिर्नु पर्यो। अब तपाईँको त्यो प्रेस मिट गर्दाखेरि युट्युबे फटा बनाइदियो। भन्नु तपाईँ
जस्तो अब तपाईँ दुर्गा प्रसाईले त्यहाँ बितेका मान्छेहरूको लास पनि ल्याउने, कतिलाई अरूलाई उद्धार गरेर पनि ल्याइआयो, यो कुरामा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो होला, यसलाई यत्रै उछाल्नुपर्ने आवश्यकता थियो र?
कुन लास ल्यायो माग्नु प्रुफ? होइन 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 होइन, हामीले उचाल्ने होइन नि त। जो पीडित थिए, जसले पैसा पठायो, जसले ती पीडितलाई जो मर्ने कि श्रीमतीलाई 1 करोड 10 लाख रुपियाँ दियो नि, ती व्यक्ति आएर बोलेका हुन् क्या हिजो। र दुर्गे प्रसाईले जुन 1 करोड 10 लाख, त्यसो त 2 करोड 20 लाख रुपियाँ उठ्यो, दुर्गे प्रसाईले 1 करोड 10 लाख उठाएको छ, उनीहरूले 1 करोड 10 लाख उठाएका छन्। एउटा नेपाली जनतालाई एक त धामी तान्त्री मान्त्री भनेर पनि लुट्ने, अर्कोतिर मरेको लासमा पनि लुट्ने, अर्को ब्लड मनीको पैसा पनि घिचिदिने भने ती जुन विदेशमा भाँडाकुँडा माझेर बेल्चा हानेर 500, 600, 1000, 2000, 5000, 10,000 गरेर डोनेसन गरेर ल्याएका भाइहरूलाई आज उसको कुरा चित्त नबुझ्दा तिनलाई त त्यही फाँसी दिएको भए हुन्थ्यो। अब यसलाई हामी यहाँ मुद्दा हाल्छौँ, यिनले यहाँनिर ज्यान केसमा भोग्नुपर्छ भनेर दुर्गे प्रसाईले जसरी बोल्यो नि, यो अराजकता हो। र मगर समूहले पनि मुद्दा हाल्दैछन्, सम्पूर्ण डकुमेन्ट ल्याएर तपाईँको प्रेस काउन्सिलमा पनि मुद्दा जाँदैछ र तपाईँको उसको मिडियालाई पनि मुद्दा जाँदैछ। र 10वटा मिडियाले लिएको इन्टरभ्यू सबै फ्याँक्नु पर्यो पहिला नम्बर कुरा, किन यो त भोलिको दिनमा फेरि प्रोपोगन्डा हुन्छ, यो सम्पूर्ण फ्याँक्न पनि लाउँछौँ। र साइबर क्राइममा पनि मुद्दा दर्ता हुँदैछ, मगर समूहले हाल्दैछन्।
यसले त
र आङ्काजीजी र जुन हाम्रो एउटा भनौँ न देशको चौथो अङ्ग भनेको पत्रकार दाजुभाइ हो, हाम्रो एकजना पत्रकार चेलीमाथि पनि जापानमा कसैको ओछ्यान बनेकी छ भनेर आज बुढाबुढीको लफडा भएको छ, उहाँले पनि उसलाई मुद्दा हाल्नु हुँदैछ। उहाँ कुनै पार्टीमा एउटा पार्टी विषयमा पनि आस्था राख्ने लेडिज हो र एउटा नेपालको तपाईँको भनौँ न एउटा संसार माध्यममा चिनिएको लेडिज हो र उहाँलाई पनि उसले बाँच्न दिएन। बलात्कार त मलाई पनि लगायो, तपाईँको महेशजीलाई पनि लगायो, सम्पूर्णलाई लगायो, ओलीजीलाई मारिदिन्छु भनिरहेछ, ओलीजीलाई ज्यान केस लगाएको छ, प्रचण्डजीलाई त्यसै भनेको छ, दुनियाँ नेतालाई पनि सरापेको छ भने अगर दुर्गे प्रसाई साँडे गोरु हो भने राज्यले यसलाई पशुपतिमा राखेर चाकमा त्रिशुल डामेर साँडे गोरु छोडिदिनु पर्यो, नभए सम्माननीय प्रधानमन्त्री ओलीज्यूले तुरुन्तको तुरुन्त जेल हाल्नु पर्यो र दुर्गे प्रसाईको विरुद्धमा अदालतमा केस आज त बिदा हो, भोलिदेखि तपाईँको कमसेकम 22वटा मुद्दा चाहिँ दर्ता हुँदैछन्।
यो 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 जुन घटनाहरू भर्खरै घट्यो, यसले दुर्गा प्रसाईको पतनको यात्रा सुरु भयो हो?
उसको पतनको यात्रा त तपाईँ हामीले नबुझेको एउटा कस्तो हुन्छ भने
होइन, पक्कै पनि एउटा ब्लड मनी भनेको सेन्सिटिभ कुरा हो।
मजाक हो, यही विषय हो हाम्रो।
मान्छेहरूले चाहिँ भोलि यसरी एउटाले दिने र एउटाले चाहिँ अपजस लिने नाम, आफ्नो नाम लिने हो भने अरू भोलि दिने मान्छेहरूले पनि नदेलान्, भोलि हाम्रो नाम आएन दुर्गाले ल्यायो भन्ने होला।
आज हेर्नु देशको बदनाम हो।
यो भनेको सेन्सिटिभ कुरा हो।
सुन्नु मिडिया दाजुभाइहरू सुन्नु, आज म तपाईँहरूलाई एउटा कुरा भन्छु।
हजुर हजुर
यहाँ कसैलाई क्यान्सर भयो भने तपाईँहरू हस्पिटल पुग्नुहुन्छ, विदेशबाट दनन पैसा आउँछ, त्यो बिमारी बचाइदिनु भएको छ।
हजुर,
कसैको खुट्टो काटियो भने पनि तपाईँहरूले जोडिदिनु भएको छ, मान्छेलाई हिरो बनाइदिनु भएको छ, हिरोनी बनाइदिनु भएको छ। एउटा पेन्टागनमा राष्ट्रपति बन्दाखेरि मिलियन डलर खर्च गरेर सामाजिक सञ्जालबाट ऊ बन्छ भने त दुर्गे प्रसाईले त अराजकता मचाइदियो नि। आज सामाजिक सञ्जाल होइन, एउटा पत्रकार लेडिजमाथि तपाईँको जापानमा ओछ्यान तताउने काम गर्छ भन्दाखेरि आज उहाँ चेलीबेटीको र श्रीमानको डिभोर्स हुने स्थितिमा पुगिरहेछ भने दुर्गे प्रसाईले त कसैलाई
कसको सङ्केत गर्नुभयो हाम्रो जनतालाई बताइदिनुहोस् न।
जनता
दुर्गा प्रसाईले स्पष्ट भनिसकेपछि नाम किटानी गर्न त त्यति।
हाम्रो रासपामा पनि आस्था राख्नुहुन्छ, जुन हाम्रो चेली हो, झापाकै हो, हाम्रो चेलीबेटी जुन नारी टिभीमा तपाईँको इन्टरभ्यू लिनुहुन्छ, दुनियाँ देशको लागि बोल्नुहुन्छ होइन, उहाँको कुरा गर्दैछु म तपाईँले, ज्वाला सङ्ग्रौलाजीको होइन।
हजुर हजुर हजुर,
आज ज्वाला सङ्ग्रौलाजीको यति इज्जत उसले गिराउँछ भने हाम्रा पत्रकार दाजुभाइहरू के हेरेर बस्नु हुँदैछ? भोलि तपाईँलाई पनि गर्छ, मिडियालाई पनि भनेको छ 2 इन्ची घुसाइदिन्छु भनेर भने जो उसका अगाडि पछाडि हिँड्ने दुई चारजना पुकार मिडिया, तपाईँको अर्को दाहाल भन्ने भिजिलान्ते, यस्ताले तपाईँको जुन छपाएको छ हेडलाइन भनेको छ कि 1 करोड 10 लाख रुपियाँ तिरेर चाहिँ ब्लड मनी तिरेर दुईजनालाई मृत्युदण्डबाट बचाउन सक्सेस हुनुभएका दुर्गा प्रसाईजीलाई स्वागत गरौँ भनेर लेखेको छ र उनले बकैदा त्यो सेयर पनि गरेको छ दुर्गे प्रसाईले। हिजो आएर फेरि मिडियामा के बोलेको छ भने पैसा मैले उठाएको होइन, मैले आवाज मात्रै बुलन्द गरिदिएको छु भनेको छ। भने मगर समूह अब एउटा जातमाथि पनि प्रहार गरेको छ। मगरहरू 6 चोटि हाँस्छन् भन्छ मुख खोलेर, भने ऊ चाहिँ कसैलाई गाली गर्दै गरेर हाँस्छ भने उसको पुरै प्रसाई परिवारलाई पनि यसो भन्यो भने के हुन्छ होला हालत? त्यो हिसाबले गर्दा म मेरा पत्रकार दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूमाथि पनि प्रहार भएको छ, सामाजिक अभियन्तामाथि पनि प्रहार भएको छ र यो देशको आज बदनाम भएको छ कि ब्लड मनीको पैसा खाने दुर्गे प्रसाई हो भने झापा जिल्लाको पनि बदनाम भएको छ, हामी कुमाई परिवारको पनि बदनाम भएको छ र यो देशको बदनाम भएको छ। र तपाईँले अघि एउटा प्रश्न सोध्नुभयो, त्यही भएर दुर्गे प्रसाई पागल भएका हुन् भन्नुभयो। सुन्नु यता, दुर्गे प्रसाईको हुन्डीको कारोबारमा छ मुद्दा, 11वटा ब्याङ्कका कारोबार छन्, मरेको लासमा यसले सुन तस्करी गरेको छ। ल तपाईँहरू दुर्गे प्रसाईलाई यति कुरा भनिदिनु, यो ब्लड मनीमा उसले 50,000 दिएको भनेको छ, कहाँ दिएको छ मलाई ल्याएर देखाइदिनु, म जिब्रो काटेर फ्याँकिदिन्छु, आजीवन मलाई कारावास हालिदियोस् राज्यले। 1 रुपियाँ पैसा दुर्गे प्रसाईले कुन चाहिँ अभियानमा उसले चाहिँ विदेशबाट लास ल्याएको रहेछ, त्यो लासमा सुन सेटिङ गरेर ल्याउँछ। अन्सारीले भनिदिइसके दुबईबाट। उसका धेरै बलात्कार केस छन् दुर्गे प्रसाईका। दुर्गे प्रसाईको मेडिसिनको काण्ड छ, ब्याङ्क काण्ड छ, हुन्डी काण्ड छ, ज्यान मार्ने उद्योग त दुईटा छन् दुर्गे प्रसाईलाई। र राज्यको ब्याङ्कलाई आगो लगाइदिन्छु भनौँ, झापा जिल्लाका सिएहरूलाई पेस्तोल देखाएर धम्काउने कुन चाहिँ माडेले होला, दुई चारजना माडेले ठगे होलान्, सम्पूर्ण मारवाडीको बेइज्जत गरेको छ, प्रधानमन्त्रीको बेइज्जत गरेको छ, नेताको बेइज्जत गरेको छ, पब्लिकको मलाई धरी बलात्कार केस लगाएको छ र मेरा बाउलाई फ्रीमा दबाई गर्दै भनेको छ यो भतुवाले 4 लाख रुपियाँ। ए भतुवा, तैँले कहाँनिर फ्रीमा दबाई गरेको छस्? मलाई एउटा बिल पठाइदे मिदुवाद्वारा, म तेरो गु खान्छु, बुझिस् दुर्गे प्रसाई, जिन्दगीभरि म तँलाई भगवान मान्छु भने दुनियाँलाई सरापेर नबस, किनभने उसलाई थाहा छ उसको अन्त्य हुने दिन आएको छ। र सर्वोच्च अदालतले चाहिँ तपाईँको जुन गिरिबन्धुको कुरा छ, 8 बिघामा बनेको बिएनसी हस्पिटल पनि सरकारी पक्षमा आएको छ र यो फैसला गर्न मात्रै बाँकी छ। अब यो केही राज्यले 1-2 महिनाभित्रमा त्यो कब्जा गर्दैछ, कब्जा गरेर तोड्ला फोड्ला, स्कुल खोल्ला, कुनै एनजिओ राख्ला। तपाईँको हजारौँ जग्गा चाहिँ यसले कब्जा गरेको छ। झापामा पेट्रोल पम्प यसले अरबौँको जग्गामा पेट्रोल पम्प खोलेको छ भने दुर्गे प्रसाईका दिनहरू सिद्धिएर दुर्गे प्रसाईका सम्पूर्ण जायजायज सम्पत्तिहरू चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कदेखि लिएर सरकारले स्विच गर्दैछ।
जस्तो अब अहिलेको सरकार पनि शक्तिशाली सरकार भनिन्छ, यो अराजक गतिविधिलाई नियन्त्रण गर्न सरकारले पहल कदमी चाहिँ किन नगरेको होला?
होइन, यस्तो नि, अब भन्नु राज्यको 12.5 अरब त दुर्गे प्रसाईले चलाएको छ, अब सम्पत्ति कहाँ कहाँ छ यसको टाइम लाग्छ। अर्थ मन्त्रालय, तपाईँको अर्थ मन्त्रालयबाट ब्याङ्कमा 11वटा मुद्दा दर्ता भइसकेका छन्। प्रभु ब्याङ्कदेखि कुमारी ब्याङ्कदेखि लिएर सम्पूर्ण ब्याङ्कले मुद्दा हालेको थियो। जुन उसले चाहिँ 500-600 जना मान्छे चाहिँ लिएर अराजकता गरिदियो, त्यतिखेर त प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजीकै पालामा काम भएको छ त्यहाँ गिरिबन्धुको जुन 8 बिघा जग्गा भनेको छु। म त तपाईँलाई पढेर सुनाइदिन्छु, मसँग रिपोर्ट आएको छ, हामी त्यत्तिकै झुट बोल्दैनौँ मेरा दाजुभाइ, सुन्नुहोला। सरकारमा माओवादी समेत सहभागी थियो। यदि केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन तान्ने हो भने तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र मुख्य सचिव भोजराज घिमिरे र तत्कालीन भूमि सुधार मन्त्री प्रभु नारायण चौधरी, भूमि सुधार सचिवालय सबै तानिनेछन्। गिरिजा प्रसाद कोइरालाले हदबन्दी फुकुवा गर्ने नीतिगत निर्णय गरेपछि त्यसपछि कित्ताकाट लगायतका सरकारका प्रधानमन्त्री प्रचण्डले गर्नुभएको थियो। र तपाईँको प्रेमगिरी र कृष्णगिरी दुर्गा प्रसाईका ससुराली खलक हुन्। माओवादी कार्यकर्ता भएर दुर्गा प्रसाईले प्रचण्ड मार्फत नै उक्त जग्गाको ऐन नै नभएको अवस्थामा गैर कानुनी रूपमा हदबन्दी फुकुवा गराएका थिए। हदबन्दी फुकुवा गराएको जग्गामध्ये 8 बिघा क्षेत्रमा प्रसाईको बिएनसी हस्पिटल कलेज रहेको छ। मन्त्री परिषदको निर्णय हदबन्दी फुकुवा गर्दा सट्टा बापत त्यति नै जग्गा दिने पछि अहिलेसम्म उक्त जग्गाको अतोपतो छैन। भनेपछि यो अदालतबाट निर्णय भएको छ कि त्यो सरकारी एकीकरण भएको छ, त्यो हिसाबले गर्दा यो बौलाको हो। र यसका धेरै मुद्दाहरू छन्, तानिँदैछन् भने यत्रो सम्पत्ति हडप्नेलाई त तपाईँ हामी जस्तो लगेर थुन्न मिल्दैन नि त। यसको कहाँ कहाँ विदेशमा हुन्डी कारोबार छ, सुन काण्ड छ, यसको सुन कारोबार छ, यसले लागु औषध बेच्छ, तपाईँको ड्रग्स बेच्छ, धेरै युवा युवतीहरूलाई बिगारेको छ भने राज्यले आफ्नो तरिकाले गर्छ। त्यो विषयमा हामीले बोल्ने होइन, हामीले त यसको आलोचना गरेर सरकारको कानलाई लिने काम मात्रै गर्ने हो र हाम्रा राष्ट्रियवादी नेता जो 60 वर्षदेखि लोकतन्त्रको लागि लड्दै आउनुभएको, 4 चोटि प्रधानमन्त्री यो सहित लागेर ओलीजी हुनुभएको छ, ओलीजी मौन बस्नुभएको छ, कारण केही छ र केही भूमाफिया र केही नेताहरू जेल जाने सङ्केत नेपाली जनताले बुझ्दा हुन्छ।